सत्तारूढ दल नेकपा एमाले विधान महाधिवेशनको तयारीमा छ। विधान महाधिवेशन मिति नजिकिएसँगै एमाले देशभर जागेको देखिन्छ। प्रदेश तहका कार्यक्रम चुस्त दुरुस्त बनाउन केन्द्रीय नेता प्रदेश केन्द्रित बनेका छन्। तर प्रदेश कमिटी बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिको ढोका बन्द गरेको विषयमा मतभिन्नता देखिएको छ। विधान महाधिवेशनको तयारी तीव्रसँगै नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्धको निर्णयको चर्चाले पनि तीव्रता पाइरहेको छ। जसरी विधान महाधिवेशनको तयारीका लागि केन्द्रीय नेताहरू प्रदेश केन्द्रित बनेका छन्, त्यसरी नै उनीहरूमाथि विद्यामाथि पार्टीले गरेको निषेधबारे प्रश्न तेर्सिरहेका छन्। अध्यक्ष केपी शर्मा ओलीको एकलौटी निर्णयले विद्यादेवी भण्डारीलाई रोके पनि तल्लो तहका नेता कार्यकर्ता सन्तुष्ट छैनन्। त्यसैले नै प्रदेश कमिटीमा यो विषयमा छलफल भइरहेको छ। रुपन्देही 3मा उपनिर्वाचनको माहौल बढ्न थालेको छ। दलहरूले उम्मेद्वार छनौटका लागि आन्तरिक र खुला रूपमा प्रक्रिया अगाडि बढाइरहेका छन्। रासोपाले सार्वजनिक रूपमै आवेदन मागेर उम्मेद्वार छनौटको नौलो तरिका अपनाएको छ भने सत्तारूढ दल नेकपा एमालेको पार्टीभित्र आकांक्षीहरू बढेकोले बैठक आह्वान गरेर नाम सङ्कलन गरेको छ। भदौको दोस्रो साताभित्र उम्मेद्वार टुङ्ग्याउने तयारी गरेको रासोपाले छनौटको मापदण्ड अन्तर्गत विद्युतीय मतदानबाट 50% र नेतृत्व, शैक्षिक योग्यता र समावेशिता जस्ता आधारबाट बाँकी 50% अङ्कभार तोकेको छ। राप्रपा लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप उदयले पनि बोहरा परिवारभित्रबाटै टिकट पाउने सम्भावना धेरै रहेको बताएका छन्। तर सोही अनुसार मिलेर आउन पार्टीले आग्रह गरेको उनको भनाइ छ। यसैगरी राप्रपाले 6 जनाको नाम सिफारिस गरे पनि स्वर्गीय दीपक बोहराको परिवारबाटै उम्मेद्वार खोजेको छ। बोहराका परिवारका 3 मध्ये एकजनालाई उम्मेद्वार बनाउने गरी पार्टी जिल्ला कमिटिले आन्तरिक तयारी थालेको छ। वैदेशिक रोजगारको नाममा करोडौं रुपैयाँ ठगी गरेको आरोपमा फरार रहेका एकजनालाई कास्कीबाट पक्राउ गरिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले ठगी आरोपमा 29 वर्षीय त्रिलोक सिंहलाई पक्राउ गरिएको जानकारी गराएको हो। NAN Maritime Training and Agency प्रालीका सञ्चालक समेत रहेका सिंहमाथि 66 जना व्यक्तिबाट 4,17,93,280 रुपैयाँ ठगी गरेको आरोप लागेको छ। प्रेस विज्ञप्तिमा उल्लेख भए अनुसार सिंह कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडा कोनाक क्षेत्रमा लुकी छिपी बसेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको समन्वयमा 27 साउनमा पक्राउ गरिएको हो। पक्राउपछि सिंहलाई थप अनुसन्धान र कारबाहीका लागि वैदेशिक रोजगार विभाग पाहाचल काठमाडौँ पठाइएको छ। संघीय राजधानी काठमाडौँकै 31 नम्बर वडाको शङ्खमूल गणेश मार्गको सडक महिनौदेखि हिलाम्मे छ। वडा र निर्माण व्यवसायीले प्रभावकारी रूपमा काम नगर्दा सो क्षेत्रका स्थानीयहरू दिनहुँ हिलाम्मे सडकमा यात्रा गर्न बाध्य भएका छन्। 31 नम्बर वडाका वडा अध्यक्ष सरोज ढकालका अनुसार स्थानीय माग अनुसार 82 इन्चको 383 मिटर ढल राखिएको र मेलम्ची खानेपानीको पाइप बिछ्याउने काम गरिएको जानकारी दिएका छन्। सो सडकमा ढल व्यवस्थापनको काम सकिए पनि निर्माण कम्पनीले बाँकी काम नगर्दा हिलाम्मे सडकमा स्थानीय सर्वसाधारणले शास्ति भोग्नु परेको हो। 2082 असोज मसान्तसम्म काम सक्ने गरी Shri Tundal Construction and Suppliers प्रालीले निर्माण सम्झौता गरेकोमा ढल निर्माण पश्चातको काम अगाडि बढ्न सकेको छैन। स्थानीय व्यापारी सरोज तिमिल सिन्हाका अनुसार वडा र ठेकेदारले राम्रो काम नगरेको बताउँदै ढल व्यवस्थापनको क्रममा खनिएको बाटो सडकमै राखिनाले अहिले यो अवस्था आएको बताएका छन्। वैशाख 28 गतेबाट खनिएको सडक अहिले पनि जस्ताको त्यस्तै हुनुमा वडा र ठेकेदार कम्पनीले लापरवाही गरेको स्थानीयले गुनासो गरेका छन्।